मनिला विष्टले चाहिँ जुन राजीनामा दियो भन्ने कुराहरू समाचारमा आएका छन्, यी कपोलकल्पित र भ्रामक समाचारहरू हुन्। म मनहरी गाउँपालिकाको उपाध्यक्ष जस्तो गरिमामय पदमा रहेर मैले आज 3 वर्षको कार्यकाल व्यतीत गरिसकेको छु। म जनताको अभिमतबाट चाहिँ म जितेर चाहिँ आएको हुँ र यो पद चाहिँ मैले एउटा सम्मानीय पद, एउटा चाहिँ पार्टीले मलाई एउटा विश्वास गरेर जुन टिकट दियो, जुन मनहरीवासी जनताहरूले म प्रतिको आशा र भरोसा राखेर मलाई मतदान गर्नुभयो, जनताको मतको चाहिँ कदर गर्दै, जनताको मतको चाहिँ मैले मूल्याङ्कन गर्दै मैले संविधानले दिएको जिम्मेवारी म उपाध्यक्षले चाहिँ आज जिम्मेवारी वहन गर्दै 3 वर्ष बिताइसकेको छु। यदि मैले राजीनामा दिन्थेँ भनेदेखि मैले आजभन्दा पहिले नै दिन्थेँ होला र आज कार्यकाल सकिने बेलामा चाहिँ यो राजीनामा दियो भनेर जुन एउटा भ्रामक समाचारहरू फैलाइएका छन्, यदि कसैले त्यो समाचार निकालेका छन् र यदि हाम्रो आधिकारिक रूपमा चाहिँ सूचीकृत, के अरे स्वीकृत गरी दर्ता गरी भनेका चाहिँ समाचारहरू फेक हुन्। म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। म हिजो 16 वर्षदेखि महिला र बालबालिकाको क्षेत्रमा काम गर्दै हरेक दिन दुखीहरूको घर दैलोसम्म पुगेर म एउटा सामाजिक अभियन्ताको रूपमा चाहिँ म काम गर्दै आएको हुँ र आज पनि गरिरहेको छु, भोलि पनि गर्नेछु। र मैले यो एउटा चाहिँ पदबाट चाहिँ एउटा हेरेसमेन्ट भएर अनि जनताको मतलाई लात हानेर मैले राजीनामा दिएर जानुपर्ने मैले कुनै पनि त्यस्ता कामहरू गरेका पनि छैन र कसैको दबाबमा, कसैको चाहिँ प्रलोभनमा, कसैको चाहिँ प्रेसरमा म त्यो मनहरी गाउँपालिकाबाट मैले राजीनामा दिएँ भनेर म हात धोएर हिँड्ने अवस्थामा पनि म पुगेको छैन। जनताले फैसला गर्छन्। भोलि यदि राजीनामा मनिला विष्टको चाहिँ राजीनामा यदि चाहेको छ भने मनहरीवासी जनताले चाहोस्, मनहरीवासी जनताले चाहिँ फेरि हामीलाई यो मनिला विष्ट चाहिँदैन भनेर उहाँहरूले भनुन्, उहाँ म जनताको अगाडि लम्पसार पर्न तयार छु। तर एका दुई व्यक्तिहरूले चाहिँ ममाथि गरेको षड्यन्त्र मेरो लागि चाहिँ सही छैन। मलाई योभन्दा अगाडि पनि धेरै पटक एकजना कर्मचारीको तर्फबाट मलाई फसाउने काम गरिसकेको थियो। मैले पटक पटक पार्टीमा पनि यो कुराहरू जानकारी गराएको थिएँ। आदरणीय अध्यक्षज्यूलाई पनि मैले हजारौं पटक अध्यक्षज्यू यस्तो कामहरू भइरहेको छ, यहाँको अभिभावक हजुर र म हो, हामी एउटै पार्टीबाट जितेर आएका हौँ, तपाईँ सम्माननीय मेरो बुवा सरहको मान्छे हुनुहुन्छ, यदि मबाट कुनै कमी कमजोरी भएको छ, केही गल्ती भएको छ भनेदेखि तपाईँले मलाई उपाध्यक्ष होइन छोरी बहिनी सम्झेर मलाई भन्नुहोस्, तैँले गरेको काम यो ठिक छैन, यो चाहिँ तैँले यसरी सुधारेर जानुपर्छ भन्नुहोस्। तपाईँको आदेश बिना, तपाईँको स्वीकृति बिना म कुनै पनि कामलाई चाहिँ म अगाडि बढाउने छैन भनेर मैले उहाँलाई पटक पटक चाहिँ अनुरोध गरेकै थिएँ। 1 गते कार्यपालिकाको चाहिँ बैठक बसेर उहाँले चाहिँ यो चाहिँ कुनै पनि हालतमा यो होइन भनेर यसरी कार्यपालिका बैठकले यहाँ निर्णय गरेको छ। आज समाचार आएको छ 29 गते चाहिँ राजीनामा दिएको र अनि हामीले चाहिँ यो गर्यौँ भनेर भनिएको छ। अनि यहाँ कार्यपालिका बैठकले खेद प्रकट गरेको छ। अक्षरशः म यहाँहरूलाई पढेर सुनाउन चाहन्छु र 2 गते विज्ञप्ति पनि निकाल्नु भएको छ। अनि आज आएर राजीनामा स्वीकृत भयो भन्नुमा के षड्यन्त्र छ उहाँहरूको? किन यसरी चाहिँ भन्नुभयो? यहाँ सुन्नुहोस् यहाँहरू पत्रकार भाइहरू, जसले आज मलाई यो जुन सत्य तथ्य बुझ्नको निम्ति सहयोग गर्नुभएको छ, यहाँले आफ्नो कामलाई थाती राख्दै वास्तविक के हो भनेर जुन घटना बुझ्न गर्नुभएको छ, म प्रति देखाएको सदा सहायता यहाँहरूप्रति म एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ चाहिँ पौष 1 गतेको बैठकमा उपस्थिति त्यहाँ छ, म बाहेक सम्पूर्ण त्यहाँ चाहिँ कार्यपालिकाको सदस्य वा अध्यक्षज्यू लगायत हुनुहुन्छ। यहाँ निर्णय प्रस्ताव नम्बर 2 मा भर्त्सना र खेद प्रकट सम्बन्धमा भनिएको छ र यहाँ निर्णय नम्बर 2 मा यस गाउँपालिकाका उपाध्यक्ष मनिला विष्टले आफ्नो पदबाट राजीनामा दिएको भन्ने विषयसँग जोडेर भ्रामक र कपोलकल्पित विषयहरू समेटेर फेसबुक, पत्र पत्रिका, अनलाइन विषयसँग जोडिए मिडिया र विभिन्न सञ्चार माध्यमहरूमा आएका खबरहरूको बारेमा कार्यपालिका बैठकमा गम्भीर ध्यानाकर्षण र व्यापक छलफल भयो। पुष्ट्याइ बिना सत्य तथ्य नबुझी अनावश्यक भ्रमपूर्ण कपोलकल्पित आरोप सहितका समाचार आउनु दुखद र भर्त्सना योग्य तथा खेदपूर्ण भएको मिडियाकर्मीहरूले समाचार प्रकाशन प्रसारण गर्दा आधिकारिक रूपमा बुझी प्रकाशन प्रसारण गर्नुहुन कार्यपालिका बैठक हार्दिक आग्रह गर्दछ भनेर यहाँ लेखिएको छ। यो चाहिँ सही एकराज उप्रेतीको सही त मैले गरिदिए होइन होला, मनहरी गाउँपालिकाको छाप मैले लगाइदिए होइन होला, देवराज चौलागाई भन्ने कार्यकारीको सही हो कसले गरिदियो त त्यसो भए? कि यो फेक हो? उहाँहरू यो फेक हो भनेर जान सक्नुहुन्छ?
यति मात्रै होइन, विज्ञप्ति छ यहाँ। यो विज्ञप्ति 2 गते निकालिएको छ। सम्पूर्ण पत्रकारहरूमा हुनपर्छ यो विज्ञप्ति उहाँले निकालेको। 2 गते पनि यहाँ चाहिँ यो कुरामा सत्यता छैन भनेर भन्नुभएको छ। आज सत्य चाहिँ कहाँबाट आयो? मलाई यो दुईटा कुराको जवाफ म उहाँहरूसँगै खोज्छु। अनि यस्ता चाहिँ नचाहिँदा कुराहरू गरेर म माथि के चाहिँ उहाँहरूले चाहिँ पुरुषार्थ गर्नुहुन्छ? एउटा महिला गाउँको छोरी चेली एउटा नेतृत्व सम्हालिरहँदा, एउटा परिवर्तनको संवाहकको रूपमा अगाडि आइरहँदा कसलाई चाहिँ त्यत्रो गाह्रो भयो? मैले के चाहिँ गरेँ अन्याय? समाजमा हुने चाहिँ त्यस्ता मबाट भएका विकृतिहरू के के छन्? किन म माथि चाहिँ एउटा चरित्र हत्या गर्ने र मेरो अपमान, एउटा पदीय अपमान सहितको चाहिँ यस्ता कुराहरू चाहिँ बाहिर आउँछ? के म एउटा पुरुष उपाध्यक्ष भइदिएको भए उहाँहरूले सायद यो गर्न आँट गर्नुहुन्थ्यो? मेरो भनाइहरू यो हुन्। र यदि उहाँले चाहिँ आज 29 गते भनेर भनिएको छ, 29 गते चाहिँ दिएको राजीनामा किन स्वीकृत गर्न सक्नु भएन त उहाँहरूले? बिरालाले मुसा खेलाएको जस्तो खेलाइ खेलाइ अनि त्यहाँबाट आज यो गर्यो त्यो गर्यो भन्दै झकझक्याउँदै दिनमा 50 चोटि मार्दै 50 चोटि बिउजाउँदै हरेक रूपमा चाहिँ मानसिक, मेरो भौतिक शरीर मात्रै यहाँ उभिएको छ, म दिनमा 50 चोटि मर्ने र बाँच्ने गरेर बिउजेको छु। अध्यक्षज्यू गाउँपालिकामा बस्नुहुन्न, उहाँ चाहिँ महिनामा 2 चोटि 3 चोटि बस्नुहुन्छ, किनभने उहाँको जिम्मेवारी धेरै हरेक ठाउँमा जानुपर्ने भएको हुनाले। मैले अघि नै भनिसकेँ जिम्मेवारीको सिलसिलामा यदि मलाई फसाएको छ भने दिल्ली रेग्मी भन्ने मान्छेले फसाएको छ। यदि काहीँ कतै चाहिँ ल है यो सिफारिस उपाध्यक्षज्यू यति गरिदिनुहोस् न भनेर चाहिँ उसले चाहिँ भनेर मलाई त्यसरी चाहिँ गर्न लगाएको छ भने त्यहाँबाट लगाएको छ। योभन्दा अगाडि पनि उसले यस्ता कदमहरू चालेको छ। होइन भनेदेखि मैले जानेर मैले लेखेर यो राजीनामा हो भनेर टक्र्याउन म गएको छैन।
अब तपाईँ कारबाही नै गरिसकेपछि अथवा तपाईँलाई पद जुन पदमुक्त भनौँ न, त त्यो गरेपछिको अवस्थामा अब तपाईँको
कारवाही होइन,
अब आगामी कदम के हुन्छ तपाईँको?
अब आगामी कदम चाहिँ के हुन्छ त?
म त अब न्यायालयमै जान्छु नि।
कानुनी लडाइँमा तपाईँ लाग्नुहुन्छ होइन त? हामीले खोज्नु बुझ्न खोजेको होला।
यो हुनुको पछाडि कारण तपाईँले के देख्नुहुन्छ? अहिले पछिल्लो समय चाहिँ अब पहिला यहाँहरूले जितेर जानुभएको पार्टी होइन, अब यो मर्ज पनि भयो, फेरि अहिले चाहिँ अब फुटको अवस्थामा पनि छ, यो कारण पनि हो भन्ने खालका कुराहरू पनि आउँछन् नि।
यही प्रभाव हुनसक्छ।
अब अहिले आएर त अड्कल गर्ने कुरा त्यही हो कि भन्न पर्ने हो कि जस्तो पनि लागिरहेको कि। अब नत्र भनेदेखि त्यति बेला चाहिँ मैले आफैले सोधेको छु, दाइ किन यस्तो आयो भन्दाखेरि यो हल्ला चलाउने को हो, यी बदमासहरू को हुन्, उहाँले यही जवाफ दिनुभएको छ। अनि आज आएर किन फेरि यसरी समाचार आउँछ? म त कुनै गुट भनेर छिरेकै छैन, म कहीँ खुलेर गएकै छैन। दाइ त बरु जानुभयो खुलेर, म त कहीँ खुलेर गएको पनि छैन। मैले असर त कसैलाई केही पनि गरिदिएको छैन जस्तो मलाई लाग्छ।
तपाईँ त दिल्ली
यसो गरौँ न, दुईटा कुरो क्लियर गरिदिनु। एउटा चाहिँ तपाईँले एउटा मसँग यहाँ पनि छ नि 5/22 भने होइन, भदौको 22 गतेदेखि अनि विभिन्न समयमा असन्तुष्टि लिखित मौखिक राख्नु भएको छ अध्यक्षज्यूलाई। त्यही पत्रलाई आधार बनाएर उनीहरूले राजीनामाको रूपमा स्वीकृत गरेको हुन् कि एउटा। अर्को चाहिँ तपाईँले जुन राजीनामा दिएको पत्र उहाँहरूसँग छ भन्नुभएको छ, उहाँहरूले मिडियालाई धर्मजीले भन्नुभयो मिडियालाई दिइसक्नु भएको छ उहाँहरूले होइन, मसँग चाहिँ आइपुगेको छैन, एज अ मिडियाकर्मीकै हिसाबले सोधेँ मैले हजुरलाई। हजुरले आज गाउँपालिकाको अध्यक्ष कार्यकारी प्रमुखसँग अध्यक्षसँग त्यो राजीनामा पत्र ओसी माग्नुभयो कि दिनुभयो कि दिनुभएन?
मागे, म आज गएँ, शुक्रबार दर्ता भयो भनेर मैले जुन न्युज पढेँ, पढिसके पछाडि मैले चाहिँ गएर दर्ता किताब देखाउनुहोस् भने दर्ता किताबमा गएर हेरेँ, दर्ता किताबमा लेखेको भेट्यो, यसको चाहिँ ल्याउनु नि त आधार प्रमाण, के आधारमा चाहिँ यहाँ लेखियो त, ल ल्याउनुहोस् भनेर भन्दाखेरि कसैले पनि दिन सक्नु भएन। अहिले पनि म
दर्ता चलानीले के भन्छ त? त्यो दर्ता चलानी कसले गर्छ?
दर्ता चाहिँ गरेको छ।
तपाईँको राजीनामा पत्र लिएर दर्ता चलानी कर्मीले के भन्छ?
त्यो उसले के भन्छ भने दिल्ली रेग्मी र विकास उप्रेती चाहिँ मलाई लाग्छ 4:30 बजे पछाडि 5:30 बजे भित्रको समय होला, उहाँहरू आएर चाहिँ यहाँ चाहिँ यो लेख कि लेख भनेर भन्नुभयो। त्यो भएर मैले यहाँ लेखेँ भनेर भन्नुभयो। ल त्यसो भएदेखि यो दर्ता किताबमा चाहिँ जसले आएर जे लेख्यो त्यही नै प्रमाण हुने कि यसलाई चाहिँ सपोर्ट पेपर खोइ, यो सपोर्ट पेपर चाहियो मलाई ल्याउनुहोस् भन्दाखेरि उन रातो मुख लाएर मलाई चाहिँ दिल्ली सरले चाहिँ हप्की दप्की लाएर विकासले चाहिँ यसरी चाहिँ गरेर साँझमा आएर यसरीले चाहिँ लेख्नुभयो भनेर भन्नुहुन्छ। जुन दिन चाहिँ म 4:30 बजीसम्म कार्यालयमा छु, उहाँ कोही पनि कर्मचारी हुनुहुन्न क्या है।
यसको अर्थ तपाईँले दिनुभएको राजीनामा पत्र तपाईँसँग छैन अथवा त्यो ओसी तपाईँले माग्न त पाउनुहुन्छ, तपाईँ अहिलेसम्म उपाध्यक्ष हो
अनि छैन
उहाँले कृत्य भनिरहनु भएको छ होइन, हस्ताक्षर, अनि कसरी उहाँले दिए हुन्छ?
पाएँ, मागेँ, म अहिले पनि मैले अनि
होइन, कृत्य भए पनि त त्यो पत्र तपाईँले पाउनु
अहिले
उहाँ त कृत्य हो नि त
पर्यो।
देवराज चौलागाई हाम्रो चाहिँ कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँसँग ल्याउनु नि
होइन।
उहाँसँग हुँदैन नि त कृत्य भएपछि।
त, म त पक्ष हो नि त, ल मैले राजीनामै दिएँ भने त म त पक्ष हो नि त।
मैले दिएको राजीनामाको प्रमाण मलाई चाहिँ नचाहिने। अनि कसलाई सोधेर शनाखत गराउनु भयो, कहाँनिर चाहिँ मैले लगेर दिएँ, मैले दिँदा को को साक्षी थिए, अनि तपाईँहरूले यो दर्ता गर्दाखेरि के आधारमा दर्ता गर्नुभयो, ल्याउनुहोस् भन्दाखेरि ल ल्याउनुहोस् मलाई चाहियो भन्दाखेरि उहाँले दिल्ली रेग्मीले चाहिँ उसको कोठामा तालचा लाएर ऊ आएको छैन गाउँपालिकामा। अनि त्यहाँबाट दिल्ली रेग्मी किन नआएको ल भन्नुहोस् यहाँ खोइ भनेर भन्दाखेरि कार्यकारी सर चुप लाएर बस्नुहुन्छ, बोल्दै बोल्नुहुन्न। उसले चाहिँ उहाँ त्यो दिल्लीमा लेखामा चाहिँ दुइटै मान्छे नगएर तालचा लाएर बसेको छ।
दिदी अघि पनि यहाँले जोड्नु भएको थियो नि होइन, अब ममाथि चाहिँ अब फसाउन खोजिएको तपाईँ दिल्ली रेग्मी भन्ने कर्मचारीले फसाएको हुनसक्छ भन्ने कुरा गर्नुभयो नि, यो हुनुको पछाडि चाहिँ अब त्यो कर्मचारीसँगको यहाँ चाहिँ अब होइन यहाँलाई फसाउनु पर्ने कारण चाहिँ के त? त्यो कर्मचारी को हो?
कारण चाहिँ
अब यहाँले फसाएको हुनसक्छ भनेर पत्रकार समक्ष भनिसक्नु भएपछि होइन अब त्यो के हो?
के पदको मान्छे हो?
त्यो मान्छे चाहिँ को हो भनेदेखि पहिला जिल्ला विकासमा काम गर्नु हुँदो रहेछ। उहाँ ढुङ्गागिटी बाल्लोमा चाहिँ एकदमै दखल भएको मान्छे अरे। त्यहाँ गएर उहाँले चाहिँ त्यो मलाई थाहा थिएन, उहाँहरू चाहिँ डम्पिङ नाप्न जान थाल्नु भएको रहेछ, डम्पिङ नाप्दै गर्नुभएको रहेछ। अनि मैले एउटा प्राविधिक हुनुहुन्थ्यो, अनुगमनमा जान पर्यो भनिसके पछाडि हामी त डम्पिङ नाप्न थालेका छौँ भनेर भन्नुभयो। यो एक वर्ष अगाडिको कुरा है। अनि डम्पिङ नाप्न थालेका छौँ भनेर भन्नुभयो। अनि नाप्न थालेका छ भनिसके पछाडि अनि अनुगमनमा जानुपर्ने, अब मसँग को जान्छ त भनेर भने खोइ हामीलाई त अझै 4-5 दिन लाग्छ भनेर भन्नु। भनिसके पछाडि उहाँहरूले डम्पिङ नापेर ल्याउनु भयो। ल्याए पछाडि मैले सबै लिस्ट मागेँ। लिस्ट मागिसके पछाडि त्यहाँ थुप्रै चाहिँ ननापिकन आउनु भएको रहेछ। मैले दोहोऱ्याएर नाप्न लगाएँ, दोहोऱ्याएर नाप्न लगाएँ। त्यहाँदेखि उहाँले मसँग चाहिँ एकदमै इगो राख्नु भएको थियो, इगो राख्दै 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 आउनु भएको थियो। त्यस पछाडि योभन्दा अगाडि पनि उहाँले मलाई केही कुराहरूमा चाहिँ अलिकति मैले यति नहेरेको भए मलाई त्यति बेला पनि अलिक पछाडि अहिले यो चाहिँ 5-6 महिना अगाडि पनि उहाँले मलाई चाहिँ एउटा चाहिँ त्यो पेपर चाहिँ जुनमा म फसिसकेको थिएँ, सायद त्यही बेलामा समाचार बन्थ्यो होला। अनि म जोगिएको छु। र अहिले आएर चाहिँ जुन अब उहाँ चाहिँ निरन्तर लागि नै रहनु भएको छ, निरन्तर लागि नै रहनु भएको छ। मैले पटक पटक यो विषयमा कुरा गरिसकेको छु, सबैसँग भनिसकेको छु। म भन्दा भन्दा म आफै एकदमै के यदि मैले आफूलाई सम्हाल्न सक्दैन थिएँ भने म आफै डिप्रेसनमा जान्थेँ होला कि जो कोही भएको भए। म आफू सम्हालिएर गर्दै आएको छु। म माथि भएको अभद्र व्यवहार उसैबाट हो, कुनै कर्मचारीहरूबाट अरू कहीँ कतै केही पनि छैन। उसले चाहिँ त्यो के अरे अहिले पनि ऊ आज पनि नआउनुको कारण, आज पनि तालचा लागिरहेको छ, आज पनि ऊ नआउन कारण सायद मलाई उसले यसरी पिछा गर्दै गर्दै यही इगोले राखेर त होइन भन्ने चाहिँ मलाई आज प्रश्न भएको छ।
दिदी, जस्तै यो एउटा कर्मचारीसँग सम्बन्ध बिग्रिँदैमा सबै सम्पूर्ण गाउँपालिका कार्यपालिकाले नै त्यो डिसिजन गर्यो होला त?
होइन, त्यसको कुराहरू म पछि गरौँला, म सबै आज भन्न सक्ने अवस्थामा छैन, पछि कुरा गरौँ।
त्यो दिल्ली रेग्मी के पद हो?
खै अब के पद हो?
मैले एउटा कुरा सोध्न खोजेको है दिदी, यो अध्यक्षले उपाध्यक्ष समक्ष वा उपाध्यक्षले अध्यक्ष समक्ष राजीनामा बुझाउने भन्ने व्यवस्था छ, अन्य व्यवस्थाहरू कहीँ भए जस्तो मलाई लागेन।
छ।
मैले बिहानदेखि हेरिरहेको छु। तपाईँले शनाखतको कुरा उठाउनुभयो, त्यो शनाखत गर्नुपर्ने विषयहरू मौन छन्, त्यहाँ देखिएन। कुन कानुन अन्तर्गत तपाईँले चाहिँ त्यो भन्नुभएको हो त्यो शनाखतको कुरा? एउटा त्यो मैले जान्न चाहेको, मैले नदेखेको भएर। र अर्को कुरो चाहिँ यो समाचारको सुरुवातमा तपाईँले राजीनामा दिनुभयो भन्ने सूचना आइसकेपछि हाम्रो कार्यालयबाट तपाईँलाई फोन गरिएको थियो, तपाईँको मोबाइल अफ थियो, तर स्ट्याटस चाहिँ मलाई नसोधी समाचार लेख्ने मिडियाहरूले भनेर स्ट्याटसहरू आइरहेका थिए। त्यही बेलादेखि नै तपाईँसँग चाहिँ अलि हामीलाई लागेको कुरा, तपाईँ चाहिँ पत्रकारहरूलाई जवाफ दिन नसक्ने स्थितिमा हुनुहुन्थ्यो, त्यसकारण मोबाइल अफ भएको हो कि अब तपाईँ चाहिँ एक्सिसमा हुनुहुन्न थियो भने स्ट्याटसमा त आइरहेको छ, पुरै पत्रकारलाई त्यहाँ चाहिँ गाली गरिरहेका छन्। इभन तपाईँको त्यहाँ सामाजिक परिचालक कि के हो त्यो चोबे सर भन्ने, उहाँसम्मले पत्रकारले चाहिँ बुझेर लेख्नु पर्यो यस्ता उस्ता भनेर हामीलाई गाली गरिरहनु भएको छ। त्यसो हुनाले तपाईँले राजीनामा दिएको कुरामा त हामीले पाएको सूचनासम्म कुनै असत्यता छैन। तपाईँले जुन अवस्थामा राजीनामा दिनुभयो, राजीनामा त तपाईँले दिएकै हो दिदी होइन। म चाहिँ मैले अहिलेसम्म पाएको सबै सूचनाको आधारमा मैले तपाईँलाई भनेको, अब उनीहरूले नै सही गरेर दिए चाहे तपाईँले सही गरेर दिनुभयो त्यो चाहिँ म भन्न सक्दिनँ, तर राजीनामा पत्र चाहिँ तपाईँले दिनुभएको कुरा चाहिँ सत्य हो।
त्यही हो, त्यही हो, त्यो डकुमेन्टले।
त्यो डकुमेन्ट हामीलाई पनि थाहा छ, हामीले पनि त्यो कुरा बुझेका छौँ होइन। तर त्यो यो बिचमा यतिका समय ग्याप भएर फेरि शुक्रबार राजीनामा स्वीकृत भयो भन्ने कुरा हामीले आज बिहान थाहा पायौँ। थाहा पाइसकेपछि तपाईँको तर्फबाट यो पत्रकार सम्मेलन भयो। यो बिचमा चाहिँ अध्यक्षले कार्यपालिकाको बैठक राखेर पत्रकारहरूलाई नै गाली गर्ने काम गर्नुभएको छ, त्यो निर्णय पनि हामीले हेरिसकेका छौँ। 2 नम्बर बुँदामा कार्यपालिका बैठकमा के निर्णय भएको छ भन्ने कुरा नै हामीलाई जानकारी छ। प्रेस विज्ञप्ति आयो, गाउँपालिकाको तर्फबाट, त्यसमा चाहिँ फेरि एकदम अमूर्त निर्णय भयो, त्यो आएन होइन।
उल्टो अर्कै आयो।
विभिन्न जनप्रतिनिधिको विषयमा भ्रामक सूचनाहरू सार्वजनिक भएकोले यसमा चाहिँ बुझेर लेख्नु भनेर आयो। तर कार्यपालिकाको बैठकमा त 2 नम्बर बुँदामा त तपाईँको चाहिँ नि तपाईँकै राजीनामाको विषयमा भ्रामक कुराहरू भएको हुनाले यसलाई खारेज गर्ने यो गलत हो भनेर आएको छ। अनि त्यति बेला पनि तपाईँले पत्रकार सम्मेलन गरेर आफ्ना कुराहरू भन्नु भएन होइन। त्यसो हुनाले अब मलाई यो सबै मैले तपाईँलाई चाहिँ नि अत्यन्त सङ्घर्षशील मान्छे, विभिन्न चाहिँ नि कालखण्डमा तपाईँका सबै लगानीको बारेमा जानकारी भएको हुनाले मैले यति राखेको। तपाईँले अघि उठाएको कुरामा मेरो प्रश्न चाहिँ के हो भने तपाईँले राजीनामा बुझाइसकेपछि त्यसको शनाखत गर्नुपर्ने व्यवस्था चाहिँ कहाँ छ?
मैले त्यो कुरा जोडिनँ भाइ, जुन चाहिँ तपाईँले त्यो कुरा उठाउनु भयो, मोबाइल स्विच अफ गरिएको थियो भनेर भन्नुभयो। मेरो सबै वडाहरू चाहिँ सुगम पनि छैनन्, म फिल्डमा बढी दौडिनु पर्ने पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मेरो मोबाइल एक दिन स्विच अफ भएको, चार्ज नभएर अहिले पनि स्विच अफ हुने र त्यही भन्छन् भनेर मैले चाहिँ सँगसँगै चार्जर बोकेर गरिरहेको छु। मोबाइल स्विच अफ हुँदैमा चाहिँ मैले राजीनामा दिएर गएको हो भन्ने प्रमाण त्यसले पुष्ट्याइ गर्छ मोबाइल स्विच अफ हुँदैले।
तपाईँलाई सोध्न पाइएन नि त।
अनि
तपाईँ फेसबुकमा चाहिँ सम्पर्कमा रहने, स्ट्याटस चाहिँ बारम्बार अपडेट हुने, तर हामीले सोध्ने ठाउँ चाहिँ भएन क्या तपाईँसँग।
होइन भाइ, मसँग फेसबुक चलाउनलाई यो मोबाइल छ, यसमा मैले चाहिँ डाटा प्रयोग गर्न सक्छु।
त्यसो भएर तपाईँहरूले हामीलाई भन्न गाली गर्नुभयो
अनलाइन भएको ठाउँमा, नेट भएको ठाउँमा मैले चाहिँ के अरे वाइफाईबाट चाहिँ प्रयोग गर्न सक्छु। मेरो त्यो मोबाइल सिम भनेको ऊ त्यो टुकटुके मोबाइलमा छ।
होइन। त्यति कुरा त तपाईँले हामीलाई म्यासेन्जरमा लेख्न नि सक्नुहुन्थ्यो क्या।
त्यो भएको कारणले गर्दाखेरि हजुर
स्ट्याटस लेखुन्जेल गिरिजा भाइ अथवा तु खबर चाहे धर्मेन्द्र, कुरा यो हो, मैले राजीनामा दिएको छैन भन्ने कुरा हामीले सूचना पाउनु पर्थ्यो नि त। तपाईँलाई फोन गरे तपाईँ अफ थियो मोबाइल।
मलाई त्यो एक दिन भनिहालेँ नि, त्यो दिन अफ भयो होला, त्योभन्दा बाहेक मेरो मोबाइल अफ भएको पनि छैन, अफ
त्यही त एक दिन हो समाचार कहाँको?
समाचार आएकै त्यो एक दिन हो।
के छैन। र त्यो अहिले आज पनि म यदि गाउँपालिका नगएको भए, मैले चाहिँ म फिल्डमा थिएँ भने मैले थाहा पाउँदैन थिएँ कि तुरुन्तै, त्यसो हुनसक्छ नि त।
त्यही तपाईँको स्ट्याटस त हामीले हेरेर हो, तर मोबाइल चाहिँ तपाईँको अफ थियो कि, मैले त्यति मात्रै भन्न खोजेको।
होइन, मोबाइल अफलाई आधार त मान्नु भएन नि त।
अनि तपाईँसँग
मोबाइल
होइन, त्यो दिन हामीले त्यो दिन यस्तो थियो कि त्यो दिन त्यो समाचार आएपछि तपाईँले राजीनामा दिनुभयो भन्ने कुरा हामीलाई सूचना आएपछि हामीले तपाईँलाई फोन गऱ्यौँ होइन, उहाँले पनि गर्नुभयो, हामी पनि थियौँ।
सम्पर्क त केमा गर्ने त? अब उडेर गएर सम्पर्क गर्ने कुरो भएन।
फोन गरेपछि फोन उठेन, नउठेपछि हामीलाई के लाग्यो भने तपाईँले मोबाइल राजीनामा दिनुभयो, मोबाइल स्विच अफ गरेर बस्नुभयो, किनभने सम्पर्क भएन। अनि उताबाट बुझ्दाखेरि हामीले जुन स्रोत प्रयोग गऱ्यौँ उनीहरूलाई बुझ्दाखेरि राजीनामा दिएको हो भन्ने, अनि मेन दिने मान्छेलाई फोन गर्दा तपाईँको मोबाइल अफ भयो, अनि अफ चाहिँ भयो। अनि हामीलाई तपाईँ दुइटा मोबाइल बोक्नुहुन्छ भने पनि थाहा भएन। अनि फेसबुकमा स्ट्याटस आइराख्यो, हामीले के सोच्यौँ मोबाइल चाहिँ अफ गर्नुभयो, वाइफाईबाट फेसबुक चलाउनु भयो, हामीसँग सम्पर्क हुन चाहनु भएन भने हाम्रो बुझाइ भयो कि त्यो चाहिँ हाम्रो गल्ती भएन नि त, किनभने हामीले त तपाईँको दुइटा मोबाइल छ भने त हामीलाई थाहा हुन्न नि त, त्यो कुरो भएको कि खास।
खास तपाईँ अब त्यो गाउँपालिकामा गइसकेपछि तपाईँलाई यो पछिल्लो समय कस्तो व्यवहार गरे, कस्तो के भयो त्यहाँ भनौँ त्यहाँको सिचुएसन?
त्यो कुनै कस्तो त्यस्तो फरक व्यवहार त अब पहिला जस्तो थियो त्यस्तै यथावत नै हो। म नियमित आफ्नो कार्यक्रममा छँदै नै छु। म हरेक दिन चाहिँ कार्यालय मैले छोडेको पनि छैन। म हरेक दिन चाहिँ फिल्डको काम मैले छोडेको पनि छैन। र यतिका बेलासम्म चाहिँ मैले काम गरिरहँदा तैँले चाहिँ राजीनामा दिएको होस्, त गाउँपालिका नआइजो पनि मलाई कसैले भनेको पनि छैन। र म नियमित रूपमा चाहिँ काम गरिरहेकै छु। आज पनि म एउटा कार्यक्रम गरेर म आउँदैछु। म दैनिक रूपमा चाहिँ म आफ्नो कार्यमै व्यस्त छु भने पछाडि अनि त्यहाँबाट जुन चाहिँ पछि किन पत्रकार सम्मेलन गर्नु भएन भनेर गिर्जा भाइले जुन भन्नुभएको छ नि, जबकि मैले एउटा गाउँपालिकाको अध्यक्षज्यू, मेरो आदरणीय व्यक्तित्व अभिभावक चाहिँ मनहरी गाउँपालिकाकै अभिभावक, मेरो व्यक्तिगत रूपमा पनि मैले अभिभावक समानको मान्छे, नानी यस्ता हल्लाको पछाडि लागिरहेर हुँदैन, सिद्धिसक्यो त यो कुरो, अब चाहिँ किन गरिरहनु पर्यो? गाउँपालिकाले चाहिँ कार्यपालिका बैठक बसेर चाहिँ खेद प्रकटै गरिसक्यो त, अनि त्यहाँबाट विज्ञप्ति गइसक्यो, अब यसलाई गरिरहन जरुरी छ भने पछाडि मैले अध्यक्षको चाहिँ कुरालाई मैले नमानेर म चाहिँ अध्यक्षको कुरालाई बाइपास गरेर जान सक्ने अवस्था थिएन। यो चाहिँ सिद्धिसकेको कुरो हो। अहिले निर्णय गरेको छ त गाउँ सरकारले निर्णय गरेको कुरोलाई अनि यो होइन भन्न त मिल्दैन नि त।
दिदी मैले तपाईँलाई एउटा सोधिहालेँ, त्यही दिन बेलुका तपाईँसँग मेरो फेसबुकमा च्याट भएको थियो, तपाईँले कसले भन्नुभयो भाइ भन भन्नुभयो, हामीले त स्रोत भन्ने कुरा भएन। अनि मैले त्यसो भए तपाईँले राजीनामा नदिनु भएको हो त भनेर भने, तपाईँले सुरुमा छैन भन्नुभयो, त्यो अनसेन्ड गर्नुभयो म्यासेज, अहिले पनि रिमुभै छ, म्यासेज अनसेन्ड गर्नुभयो। मैले के बुझ्ने त अब कि छैन भनेर त्यो राखिरहनु भयो भए चाहिँ तपाईँको राजीनामा होइन रहेछ भनेर हामी पनि एक्सक्युज गर्थ्यौँ होला। तर तपाईँले छैन भन्नु, फेरि मैले हेर्न भ्याइहालेँ, तुरुन्तै म्यासेज रिमुभ भइहाल्यो तपाईँले त्यो गर्नुभयो। अनि अर्को कुरा चाहिँ तपाईँले जतिवटा स्ट्याटस लेख्नु भएको छ त्यहाँ समाचार बुझेर मात्र लेख्नुहोस् भन्नुभएको छ, मैले राजीनामा दिएको छैन भनेर त लेख्नु पर्थ्यो नि त। त्यसो भए
मैले लेखेको छ नि भाइ, मैले देखेको छैन
अब लेखाइमा।
यसो गरौँ अब, ल सबैजनालाई धेरै धेरै धन्यवाद।
भनेर लेखेको छ।